Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party माओवादी केन्द्रले चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा लिपुलेख स्थित नेपाली भूमि फिर्ताको औपचारिक पहल गर्न माग गरेको छ। अध्यक्ष गोपाल किराँतीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपालमा टेकेर चीन हान्ने इन्डो प्यासिफिक रणनीति र त्यस रणनीतिमा खड्का ओली सरकारको असंवैधानिक संलग्नताको मुख्यतः गणतन्त्र नेपाललाई साम्राज्यवादी युद्धको दुष्चक्रमा फसाउने खेल भइरहेको परिस्थितिमा नेपाली सार्वभौम सत्ताको सम्मान गर्दै आएको छिमेकी राष्ट्र प्रमुखको भ्रमणले नेपालको बाह्य हित सन्तुलनमा निश्चय नै विशिष्ट महत्त्व राख्दछ। अतः राष्ट्रपति सीको भ्रमणका क्रममा कस्मेटिक काठमाडौँ होइन, राष्ट्रिय प्रतिष्ठा कायम हुने गरी सुरक्षा व्यवस्था र लिपुलेख स्थित नेपाली भूमि फिर्ताको औपचारिक पहल गर्न हाम्रो पार्टी सरकारसँग गम्भीर माग गर्दछ। पार्टीले इन्डो प्यासिफिक रणनीतिलाई नेपाल र नेपाली जनता विरोधी भन्दै त्यसको संलग्न खारेजी गर्न आग्रह गरेको छ। त्यस्तै पार्टीले निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि लगाइएको बलात्कारको प्रयासको आरोपमा पनि धारणा सार्वजनिक गरेको छ। पार्टीले सभामुख कृष्णबहादुर महराको घटनामा आधा स्वयंको कमजोरी र आधा षड्यन्त्र भन्ने सूचनाहरू प्राप्त भएको बताएको छ। क्रान्तिकारी माओवादी छाडेर अभिजात वर्गीय संसदवादमा भासिएका प्रचण्डलाई क्रान्तिकारी देख्नेहरू तथा गुटजन्य अन्तर्घातको परिणामस्वरूप त्यो घटना घट्न पुगेका हुन सक्छन् पार्टीले भनेको छ। इन्डो प्यासिफिक रणनीतिमा संलग्नताको मूल्य 500 मिलियन अमेरिकी डलर संसदबाट अस्वीकृत गरे बापत रोशनी राईसँगको अनैतिक सम्बन्धको भर्याङ चढेर प्रधानमन्त्री केपी शर्मा ओली तथा पूर्व सभामुख सुवास नेवाङले महरालाई धरपमा पारेका हुन् भनिन्छ। विज्ञप्तिमा भनिएको छ, विगत लामो समय क्रमशः सभामुख रहेका सुवास नेवाङ र ओन्सरी घरती नै सांसद सचिवालयको कर्मचारीबारे जानकार तथा दुरुपयोगकर्ता हुन सक्ने विश्लेषणहरू छन्। यस सम्बन्धमा हाम्रो पार्टी बृहत जनस्तरीय छानबिनको माग गर्दछ। देशको पक्षमा उभिएको हो भने त्यस सन्दर्भमा महराको सम्मान र एकनिष्ठ विवाह सिद्धान्त प्रतिकूल दोस्रो महिलासँग अनैतिक सम्बन्ध गरेको सजाय हुनुपर्ने बताउँदै पार्टीले पीडित भएको सन्दर्भमा रोशनी शाहीले न्याय पाउनुपर्दछ। तर स्वयंसेवक राष्ट्रसेवक कर्मचारी भएर एकनिष्ठ विवाह सिद्धान्त प्रतिकूल दोस्रो पुरुषसँग अनैतिक सम्बन्ध गरेकोमा श्री शाहीलाई सजाय तथा देशी विदेशी दलालले मतियार बनेकी हुन् भन्ने स्वतन्त्र छानबिन र भण्डाफोर गर्नुपर्दछ, विज्ञप्तिमा भनिएको छ।